हेर्दाखेरि हजुरलाई म अचानक देखाउन चाहन्छु कि मेरो यहाँ के छ भनेर। 3, 2, 1, जस्तो।
अब के गरौँ, के गरौँ भनेर पाछा इसो गरेन, इसो गरेन, इसो गर्दै भ्यौ, उसो गर्दै भ्यौ, कसो गरे भएन। आब यी मेरो पालो के रहेछ, यो कसरी बन्द गर्दो न बटन।
नमस्ते सबैजनालाई, आजको यो नयाँ मेरो प्रशान्त बिष्ट भ्लगमा सबैलाई स्वागत गर्न चाहन्छु। मेरो नाम प्रशान्त बिष्ट हो। म एउटा बौद्धिक अपाङ्ग भएको व्यक्ति, जो म यो दोकान चलाइरहेको छु। आजको म भिडियोमा देखाउन गएको छु कि आज मेरो दोकानमा चाहिँ अलिअलि के के इम्प्रुभमेन्ट भएको छ भन्ने आज चाहिँ देखाउन गइरहेको छु साथीहरू। म आज हजुरलाई देखाउन चाहन्छु कि म यहाँको के के चिज मैले आज इम्प्रुभ गरेको छु भन्ने आज हजुरलाई म देखाउन चाहँदैको छु। ल हेर्नेछौँ कि आजको दिनमा मैले के के गरेको थिएँ भनेर हेर्नेछौँ साथीहरू। मतलब आजको दिन भन्नाले आजसम्ममा मैले यहाँ हेर्दाखेरि चाहिँ त लाग्दैछ कि जसरी मेरो यो चुङ्गी सकिएर मैले अर्को डब्बा युज गरेको छु, अलि इम्प्रुभमेन्ट त आएको छ। अनि मार्बलको चाहिँ पनि डब्बा सकिन लाग्छ साथीहरू। अनि दुई डब्बा त, मतलब दुई डब्बा भन्ने, दुई डब्बामा आएछ साथीहरू। यता त मेरो बस्ने सिट भइहाल्यो। अनि यहाँ इम्प्रुभमेन्ट हेर्दाखेरि कुछ कुछ सामानहरू सिद्धिन लाग्छन् साथीहरू। कपीहरू त टन्नै छन्, चिन्ता लिनु पर्दैन। त्यसै गरी यसलाई आज यहाँ राख्छौँ। अनि क्यालेन्डर छ साथीहरू, क्यालेन्डर चाहियो त भन्नु होला, म त सस्ताको। इम्प्रुभमेन्ट यहाँ हेर्दाखेरि यो र्‍याक यहाँ भित्रपट्टि थियो, अहिले चाहिँ साथीहरू यो यहाँ यो साइड सर्काएको छ। किनभने यहाँ हेर्दाखेरि हजुरलाई म अचानक देखाउन चाहन्छु कि मेरो यहाँ के छ भनेर। 3, 2, 1, जस्तो कि देख्न सक्नुहुन्छ साथीहरू। यता त अचानक यो पार्लर खोलेको अवस्थामा के लाग्छ साथीहरू, के भयो होला त चाहिँ, मतलब पार्लर खोलेको छ भनेर। यो एउटा कसैको, मेरो एउटा भाइको किट ब्याग हो यो, जो मेरो यता भिडियोमा देख्न सक्नुहुँदैछ हजुर। यसै गरी भन्नाले अब यहाँ भन्न लाग्थ्यो कि पार्लर खोल्ने भन्न लाग्थ्यो, पर अहिलेसम्म जो पार्लरमा युज हुने मान्छे चाहिँ अहिलेसम्म पाएको छैन, जो चाहिँ मेकअप सेकअप गर्छन् त्यो मान्छे पाएका छैनन्। अब पायो भने चाहिँ त कुनै राम्रो मान्छेलाई राख्नु भन्दैछन्। त्यसै गरी यो पार्लरको यो आधा सामान त भइहाल्यो, आधा सामान त यहाँ छँदैछ, जसरी टेबल, कुर्सी र ऐना त छ, बट आधा सामानहरू चाहिँ अझै ल्याउनु बाँकी छ। त्यसै गरी यहाँ हेर्दाखेरि यहाँ किल्ला टँगाएका छन्, ताकि चाहिँ यहाँ सामानहरू राख्लान् भनेर, सामान भनेर टँगाउने सामानहरू राख्नु, जसरी यहाँ आधा सामान राखेकै छन्, कपडा तिनीहरू भयो, ब्यागहरू भयो, त्यस्तो राखेकै छन्। त्यसै गरी यहाँ मेरो पुरानो ब्याडमिन्टन, यो ब्याडमिन्टन यहाँ पनि राखेको छ साथीहरू, जो बेच्नेवाला, यो बेच्नेवाला ब्याग, यो वाला, यो के को लागि युज गरेको छ, यो पनि अलग ब्याग हो। त्यसै गरी यो त मेरो खेल्ने ब्याडमिन्टन भइहाल्यो। अनि यहाँ हेर्दाखेरि चाउचाउ आइरहेको रहेछन् साथीहरू, जो गोलु चाउचाउ भन्छन् नि, त्यो वाला, मतलब त्यो चटपटमा हाल्नलाई। अनि क्लेहरू त छनै छन्। त्यसै गरी आज मैले के के सामानहरू ल्याउनु भन्ने छन्, के सामानहरू भन्नाले त्यो कस्टमरहरूको त्यो डिमान्ड आइरहेको छ कि के के सामानहरू चाहिएको छन्, जस्तै एउटा ह्यान्ड क्लिपर भयो, त्यसैको सँगै कैँचीहरू भयो, जो पेपर कटर हुन्छ नि, त्यस्तो भयो, कुचहरू भयो। त्यसै गरी अरू त्यो सामानहरू पनि अर्डर गर्नु छ, त्यो अब ल्याउन जानेछु साथीहरू अब समयमा। त्यसै गरी हजुरहरू त्यो कमेन्टमा भन्नु होला कि के के चिज राख्नु चाहियो भन्नु होला साथीहरू। अनि दोकानमा हेर्दाखेरि चाहिँ हजुरलाई मैले चाहिँ धेरै कुछ त देखाइसकेको छु, पर कुछ चिजहरू हजुरलाई यहाँ देखाउनु बाँकी छ साथीहरू। यो ब्याकग्राउन्डमा पङ्खा चलिरहेको हो। यहाँबाट हेर्दाखेरि यो ब्याडमिन्टनको कम्पनीको नाम थाहा पाइन लाग्छ साथीहरू, जस्तो कि यहाँ पनि देख्न सक्नुहुन्छ। यहाँ त यहाँ छ, जस्तो कि देख्न सक्नुहुन्छ साथीहरू यो। अनि यो साथीहरू डोरेमोन गिटार, जसको मुखमा पनिर हो कि के भन्छन्, त्यो चिज खाएको जस्तै छ। अनि यहाँ एउटा क्युट चाहिँ गिटार, क्युटवाला गिटार, एउटा डोरेमोन गिटार, एउटा क्युटवाला गिटार। त्यसै गरी यहाँ पानीको बोतलहरू राखेका छन्। यो पिनेवाला पानी त हुन्छ नि, बिस्लेरी भन्ने जस्तै। यहाँ चेस गोटी छन्। यसै गरी यहाँको बाहिरको मौसम हेर्दाखेरि आज त साथीहरू घाम, चर्को चर्को खालको घाम लागेको छ साथीहरू। अनि यहाँबाट हेर्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ रोड चाहिँ आज कुछ पर्सेन्ट इम्प्रुभमेन्ट भएको छ साथीहरू, कुछ हद तक त। मतलब अब धुलोमिट्टी त उड्न लाग्छ छैन नि, त्यस्तै हुन लाग्छ साथीहरू। हजुरलाई लाग्दैछ कि यो पिच भए जस्तै लाग्दैछ, पर यो पिच भए होइन, बल्कि म त्यो त्यो कोलतार हुन्छ नि, त्यो हालेको मात्र हो, ताकि धुलो माटो चाहिँ नआओस् भनेर हो। त्यसै गरी अरू त म हजुरलाई अचानक देखाउन चाहन्छु है म। 3, 2, 1।
अब के गरौँ, के गरौँ भनेर पाछा इसो गरेन, इसो गरेन, इसो गद्दे भ्यौँ, उसो गद्दे भ्यौँ, कसो गरे भएन। अब यो मेरो पालो के रहेछ, यो कसरी बन्द गर्दो, न बटन छन् काहीँ न मन मान्यो। हो पाछा के गरे कि यसलाई सिरानी, दुई तिन सिरानी थिए नि स्टक वाली। तन सिरानीका तल घोप्टो फर्काब त चेप्दिए। रात जन्ज्या यहीको ब्याट्री हो कि न सोच बस। प्रभात मेरो मोबाइल कहाँ हो? मुन भने तम्रो मोबाइल त अमुन हेर त सिरानीका तल के हाले अमुन? त बन्द गर्दै लाग्थ्यो ले ना सक्यौँ बन्द गर, तम सिराइहाल बिचल्लाई डर माने। ज्या तम चेप्दिए म त भने ले हाँस बढी बुवा मरिग्यो मरि। उनले के हाँस्ला भने नि हो यो बन्द गर्दा नजानी। मुनले मुन त हुमाया त कब ना, मुखा बटन वाली मोबाइल छ। बटन चेप होला को बन्द हुन्छ, तमार बटन काहीँ खाना, घोल्ला जति लागि थियो, बोलाउन त भयो कि किन? हाँस बढी। मस्ताइ बढी, उत पाछा ल, पाछा मुन त त्यो नोकिया,
नोकिया 3310। नोकिया 3310।
जब यसलाई चोरी मेरा बेला त क्या? उत पाछा टच मोबाइल मायाल ऊ उन्ज्या मुखा टच मोबाइल नाथी। पाछा ऊ मोबाइल तम्रो यला हो कि पल्लो यला आए पाछा हो त चोरी भइया मेरा।
परे, परेमा, परेमा।
उति पाछा टच मोबाइल माया ऊ अगाडि टच मोबाइल नाथी मुखा।
वो पनि स्यामसङ J4 थियो त्यति बेला। फर्स्ट मोबाइल उनको स्यामसङ J4 थियो।
तसकाल भए कि म तस मान्छेलाई हुँ आज।
अनि स्यामसङबाट फेरि पोकोमा सिफ्ट भइहाल्यो नि।
ऊ त स्यामसङबाट पोकोमा सिफ्ट भयौँ। पोकाको पोको रहेछ, तब त पोको थिएन। हामी चेला 100 रुपियाँ कमाए।
अनि हजुरलाई म एउटा बात यो पनि भन्न चाहन्छु कि जस्तो कि यहाँ के भन्छन् त्यो पिच रोड बनाउनुको तयारी त छ, पर अब यो लाग्दछ कि 95% कम्प्लिट भएको जस्तै छ साथीहरू। यो रोड हेर्दाखेरि अब हेरिन्छौँ कि 5% कहिले कम्प्लिट हुनेछ। 5% भनेको चाहिँ यो पिच हुनुलाई भन्छन् नि 5%। अनि त्यसपछि त धुलो उड्नेको चान्सेस कमसेकम 95% त कम होला, बट 5%को पत्ता नहीं। अनि यो दोकानमा जसरी यहाँ तपाईँ देखिसक्नुहुन्छ साथीहरू, यति धेरै सामानहरू पाइन्छ। अब पेनको डब्बा के कसरी फुटेको रहेछ, पेनको डब्बा ल्याउनु पर्यो, एउटा डब्बा ल्याउनु पर्यो ताकि त्यहाँ पेन राख्नलाई हुनु परोस्, खुल्ला पेन क्या। यसैले अब चाहिँ साथीहरू कुछ सामान यसरी हामी टङ्गाएर राख्ने भयो। School bus, electric EV, electric EV देखियो, यो के गर्छ हो? के लग्यो भाइ? भाइ? कति लग्यो भाइ? कतिवटा लग्यो? जसरी कि साथीहरू, अब यसलाई म यसमा म चाहिँ त्यो राख्ने गरेको छु साथीहरू, अब राख्नेवाला छु साथीहरू। यसमा पेनहरू राख्छु साथीहरू यसमा त। त्यसै गरी अर्कोमा हेर्नेछौँ कि के राख्नेछौँ भनेर। अनि यहाँ साथीहरू अहिले त डब्बा कमसेकम 1, 2, 3, 4, 5, 6, 7, 7 थिए, आठवटा थिए, अब सात भयो, सातवटा फेरि अझै आठवटा भयो साथीहरू। त्यसै गरी अब भिडियोलाई पनि धेरै लामो त नराखौँ, यहाँ स्कुलहरूको पनि छुट्टी हुन्छ अलिअलि साथीहरू। अरे बापरे। स्कुलहरूको पनि साथीहरू छुट्टी हुन्छ अलिअलि। यसै गरी अब साथीहरू चाहिँ भिडियोलाई पनि लामो त नराखौँ। यसै गरी साथीहरू अब म भन्न चाहेको छु, यो भिडियोलाई पनि तर यति नै राखौँ र कस्तो लाग्यो होला हजुरलाई पनि तर खास चाहिँ लाइक गरिदिनु होला, च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला, कि हेर्छौ पनि कि भोलि पनि अब हुने कि के भएर सेयर गरिदिनु होला। Thank you so much, bye bye. वैसे हेर्छौ पनि कि भोलि पनि अब रहिसकेको छ साथीहरू। यसैले साथीहरू नमस्कार, बाई बाई, जय नेपाल।
और साथीहरू, लास्टमा जय श्री राम।